मोरङको बेलवारी नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को तेस्रो तथा अन्तिम चौमासिक सार्वजनिक सुनुवाइ सम्पन्न गरेको छ। नगरपालिकाको सभा हलमा सम्पन्न सार्वजनिक सुनुवाइ मार्फत नगरपालिकाले बजेट कार्यान्वयनका क्षेत्रमा हालसम्म भएका प्रगतिबारे जानकारी दिएको हो। सार्वजनिक सुनुवाइका क्रममा गत वर्षको तेस्रो चौमासिक सार्वजनिक सुनुवाइमा उठेका प्रश्न तथा सो प्रश्नमाथि नगरपालिकाका तर्फबाट हालसम्म भएको सम्बोधनको समीक्षा समेत गरिएको थियो। समीक्षाबाट नगरले प्रवाह गर्ने विभिन्न प्रकृतिका सेवामा नागरिकको पहुँच तथा सन्तुष्टिबारे मिश्रित नतिजा प्राप्त भएको देखिएको थियो। सुनवाईका क्रममा सहभागीले उठाएका प्रश्नमाथि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकाल, सम्बन्धित शाखाका प्रमुख तथा विभिन्न संस्थाका प्रतिनिधि र नगर प्रमुख दिलप्रसाद राईले जवाफ दिए। सहभागीका प्रश्नमाथि जवाफ दिँदै नगर प्रमुख राईले नगरपालिका क्षेत्रमा सञ्चालित परियोजनाबाट कन्टिन्जेन्सीका रूपमा काटिने रकम मर्मत सम्भार कोषमा जम्मा गरी मर्मत सम्भारका कार्यमा खर्च हुने गरेको जानकारी दिए। सहकारीको समस्या समाधानका लागि सहकारीसँग सम्बद्ध पक्षलाई आवश्यक तालिमको प्रबन्ध नगरपालिकाले मिलाएको बताउँदै उनले निष्क्रिय सहकारीसँग छलफल गरी चालु वा बन्द गराइने स्पष्ट पारे। अन्य पालिकामा मुख्य कार्यालय रहेका सहकारीले बेलबारीमा शाखा सञ्चालन गर्न नपाउने व्यवस्था कडाइका साथ लागू गरी बचत अपचलन जस्ता कसुर नियन्त्रणको प्रयास गरिएको उनको भनाइ थियो।
प्रश्न छ, प्रत्येक योजनाहरूबाट यो कन्टिन्जेन्सी पैसा कहाँ जान्छ? यो दुई किसिमले म्यानेज गरिन्छ। एउटा कुनै कुनै पालिकाहरूले एउटा कोष, कन्टिन्जेन्सी कोष भन्ने राख्छ, त्यो कोषमा पैसा जम्मा गर्छ र पछि त्यसलाई मर्मत सम्भार कोषमा लगेर फेरि त्यो योजनाहरूको मर्मत सम्भार गरिन्छ। हाम्रो नगरपालिकामा हामीले यो कन्टिन्जेन्सी कोषको पैसा नगरको मर्मत सम्भार कोषमा काटेर राख्छौँ र त्यो मर्मत सम्भार कोषबाट फेरि पनि अरू मर्मत सम्भारका कामहरूमा वितरण गर्छौँ।
किसानलाई सिँचाइ सुविधा उपलब्ध गराउन वैकल्पिक सिँचाइको व्यवस्था नभएका स्थानका कृषकलाई स्थलगत सर्वेक्षण गरी मापदण्ड पूरा गरी बोरिङ वितरण गरिएको नगर प्रमुख राईले बताए। व्यावसायिक आवास र कृषि क्षेत्रको करको दर फरक रहेको बताउँदै उनले खेतलाई आवास क्षेत्रका रूपमा देखाउँदा स्थानीयले बढी कर तिर्नुपर्ने अवस्था आएको जानकारी दिए। सम्पत्ति कर र कृषितर्फका भूमि कर घटेको बताउँदै उनले निश्चित समय निर्धारण गरी सो समयभित्र घर बहाल कर तिर्ने ग्राहकलाई 50% छुट दिने नगरपालिकाको योजना रहेको उल्लेख गरे। सडक कालोपत्रे गर्ने कार्य समयमा सम्पन्न नगर्ने ठेकेदारको ठेक्का रद्द गरी नयाँ ठेक्का मार्फत काम पूरा गराउने प्रक्रिया अघि बढेको नगर प्रमुख राईले बताए। बजेट वितरणमा पहुँचवालाको हालीमुहाली रोक्न बजेट माग गर्दा वडा र टोल विकास समिति दुवैको सिफारिस अनिवार्य गरिएकाले पहुँचवालाले मात्र बजेट पाउने अवस्था नआउने उनले स्पष्ट पारे।
जहाँ चाहिँ प्रिमिक्स गरेर कालो पत्रे गर्ने बेलामा पानी पर्यो, पानी परिसकेपछि कुनै पनि ठाउँमा हामीले 3-4 दिन घाम नलागेसम्म पिच गर्न दिएका छैनौँ। त्यस पछाडि त्यो पिच रोकियो र अहिले उसलाई बिचमा धेरैचोटि तागेता गरिएको छ। अब यो अन्तिम चरणमा पनि योचोटि पनि हुने अवस्था छैन। अब उसले गर्दैन भने उसलाई कारवाही गरेर उसको चाहिँ अहिले हाम्रो ऐनमा व्यवस्था भए अनुसार त्यहाँको उसको धरौटी खिचिदिने, उसलाई कालो सूचीमा हालिदिने अनि उसलाई त्यो ठेक्काबाट आउट गर्ने यो प्रक्रियामा जानुपर्ने हुन्छ। र त्यसको निम्ति हिजो मात्रै पनि हामीले एउटा बैठक गरेका थियौँ, छलफल गरेका थियौँ। गाउँको प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत लगाएर हामी बसेर यस्ता दुई चारजना ठेकेदारहरू छन्, उनीहरूलाई अब सम्पन्न गर्दैनन् भने त्यो तपाईँको वडा नम्बर 5 मा दुईटा छ, वडा नम्बर 6 मा एउटा छ अनि वडा नम्बर 10 मा पनि एउटा छ। यी सडकहरूको बारेमा हामी सरसल्लाह गरिरहेका छौँ। अब उनीहरूलाई म्याद थप्दै अहिलेसम्म राखिएको छ र अहिलेसम्म त्यस ढङ्गले काम भएन भने उनीहरू कारवाहीमा जान्छ र हामी अर्को नयाँ ठेकेदारलाई दिएर काम सम्पन्न गर्नेछौँ।
बेलबारीमा 30वटा सामुदायिक विद्यालय सञ्चालित रहेकोमा ती विद्यालयबाट 730 जना विद्यार्थी गत वर्षको एसईई परीक्षामा सामेल भई सोमध्ये 313 जनाले मात्र एसईई उत्तीर्ण गरेको बताउँदै नगर प्रमुख राईले नतिजा सुधारका लागि कक्षा 8 र 10 मा अध्ययनरत विद्यार्थीलाई 3 महिनासम्म गणित विषयको अतिरिक्त कक्षा नगरपालिकाले निशुल्क दिने प्रबन्ध गरिएको जानकारी दिए। यसैगरी कक्षा 12 मा अध्ययनरत मध्ये 12% विद्यार्थीको शुल्क नगरपालिकाले तिर्दिने समेत उनले उल्लेख गरे।
बेलबारी नगरपालिकामा जम्मा 12वटा हाम्रो सामुदायिक माविहरूको 730 जना विद्यार्थीले एसईमा सहभागी भए, 313 जना पास भए, 39.62% मात्रै पास भए।
यसैगरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले चालु आर्थिक वर्ष 2080-81 को चालु खर्च हालसम्म 82.6% र पुँजीगत खर्च 54.5% खर्च भएको जानकारी दिए। उनका अनुसार चालु तथा पुँजीगत गरी हालसम्म जम्मा 72.5% बजेट खर्च भएको छ। क्षेत्रगत रूपमा हेर्दा आर्थिक विकासतर्फको खर्च 73% पुगेको तथा पूर्वाधार विकासतर्फ 56.6% बजेट खर्च भएको उनको भनाइ थियो। सामाजिक विकासतर्फ 83.2% खर्च भएको बताउँदै उनले सुशासन तथा सार्वजनिक क्षमता विकासतर्फ 56.5% तथा वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 45% बजेट खर्च भएको बताए।
बजेट खर्चतर्फ चालुतर्फ 82.6% आजको मितिसम्म अहिले बिहानसम्म सफलता प्राप्त प्रगति हासिल गरेका छौँ र पुँजीगततर्फ 54.5% हाम्रो प्रगति हासिल हुँदछ। जम्मा 72.5% अहिलेसम्म प्राप्त भएको छ। यो अङ्क अहिले बेलुकासम्म फेरि बढेर अलि माथि जान्छ, किनभने हामीसँग अझै काम गर्न 2-4 दिन बाँकी छ। आर्थिक वर्षको अन्त्यमा केही विकास निर्माण कामहरू योजनाहरूको भुक्तानीहरू अन्तिममा आउने काम द्रुत गतिमा भइरहेको कारणले हाम्रो यो प्रगति प्रतिशत 80 भन्दा माथि जाने हामीले लक्ष्य लिएका छौँ। आर्थिक विकास क्षेत्रतर्फ 73%, पूर्वाधार विकासतर्फ 56.6%, सुशासन व्यवस्थापनतर्फ 56.5%, सामाजिक विकासतर्फ 73.2%, वन वातावरण र विपद व्यवस्थापनतर्फ 45% प्रगति प्राप्त भएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। समग्र नगरपालिकाको आफ्नो काममा प्रगति जुन प्राप्त गर्यो, यो प्रगति प्राप्त गर्नेमा नीति निर्देशन नियम गर्ने नगर सरकार, नगरका जनप्रतिनिधिहरू, यसमा खटेर काम गर्ने अथवा सरकारको निर्णय कार्यान्वयन लाग्ने सम्पूर्ण नगरपालिकाभित्र रहेका कर्मचारीहरू, विभिन्न ठेक्कापट्टाबाट हामीले जुन काम गरेका छौँ त्यो काममा संलग्न हुनुभएका निर्माण व्यवसायहरू, टोल विकास संस्था र समग्र संस्थाका प्रतिनिधिहरू र नगरवासी, हामीले गरेका कार्यक्रम र आयोजनाबाट लाभ गर्ने लाभान्वित हुनु नगरवासीहरू सबैको सहयोग, समन्वय, सदाचारमा हामीले अहिलेको प्रगति प्राप्त गर्न सकेका छौँ।
नगर प्रमुख राईको सभापतित्वमा सम्पन्न सार्वजनिक सुनवाईमा नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले स्वागत तथा धन्यवाद मन्तव्य व्यक्त गरेकी थिइन्। सबै वडाका वडाध्यक्षहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू लगायतको उपस्थितिमा सुनवाई सम्पन्न भएको थियो।